यस्तै फरक फरक भिडियो हेर्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन नमस्कार, तपाईहरु यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। त्रिशुली खबर टिभीमा तपाईहरुलाई स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, आज हामी तपाईहरु माझ भारत र खाडी मुलुक लगायत मलेसियामा अलपत्र परेका लाखौं नेपालीहरूको लागि नयाँ अपडेट लिएर तपाईहरुमाझ उपस्थित भइसकेको छु। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन, सक्दो सेयर गर्न पनि नभुल्नुहोला। पछिल्लो समयमा विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरसका कारण संसारभरि मानव जाति त्रासमा बाँचिरहेको छ। पछिल्लो समयमा नेपालमा पनि दिन प्रतिदिन कोरोना संक्रमण बढ्दो क्रममा देखिएको छ। आजसम्मको तथ्याङ्क अनुसार नेपालमा 121 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। भारत र खाडी मुलुक मलेसिया लगायतका राष्ट्रहरूमा लाखौंको संख्यामा नेपालीहरू अलपत्र परिसकेपछि नेपाल फर्काउनको लागि सरकारलाई दिए गगन थापाले यस्तो दबाब। यो भिडियोलाई अन्तिमसम्म हेर्न नछुटाउनुहोला। कोरोना भाइरसको महामारीका कारण विदेशमा अप्ठ्यारोमा परेका नेपालीहरूलाई तत्काल स्वदेश फर्काउन माग गर्दै सांसद गगन थापाले जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव संसदमा दर्ता गरेका छन्। आइतबार संसदमा दर्ता गरिएको जरुरी सार्वजनिक महत्त्वको प्रस्तावमा विदेशमा अप्ठ्यारोमा परेका नेपालीलाई तत्काल सुरक्षित फिर्ता गर्ने व्यवस्था गर्न माग गरिएको छ। यो विषयमा सांसद डा डिला सङ्ग्रौला र प्रकाश रसाइली स्नेही समर्थक रहेका छन्। कोरोना भाइरसको महामारीका कारण विदेशमा थुप्रै नेपालीहरू अप्ठ्यारोमा परेका छन्। विशेष गरेर भारतमा हजारौं नेपालीहरू अलपत्र समेत परेको बताएका छन्। देशमा कोरोना संक्रमण दिन प्रतिदिन बढ्दो क्रममा देखिसकेपछि वैशाख 25 गते खोलिने भनेको लकडाउन जेठ 5 गतेसम्मको लागि लम्बाइएको छ। त्यस्तै इन्टरनेसनल हवाई उडान भने जेठ 18 गतेसम्मको लागि लम्बाइएको छ। सरकारले लकडाउन बढाए तापनि देशभित्र भने केही जिल्लाहरूमा लकडाउन खुकुलो समेत पारिएको छ। छिमेकी राष्ट्र भारतमा कोरोना संक्रमण करिब 65,000 भन्दा बढीमा भेटिसकेपछि नेपालमा निकै नै त्रास फैलिरहेको छ। भारतका नाकाहरू बन्द गरी देशभित्र खुकुलो पार्ने सरकारले बताएको छ। दर्शकबिन, तपाई कुन देशबाट हेर्दै हुनुहुन्छ? गगन थापाको यस्तो अभिव्यक्ति तपाईलाई कस्तो लाग्यो? यो भिडियो अन्तिमसम्म हेर्नको लागि धेरै धेरै धन्यवाद। फेरि अर्को रिपोर्ट लिएर तपाईहरुमाझ उपस्थित हुनेछौँ। तबसम्मको लागि हेर्दै गर्नुहोला त्रिशुली खबर टिभी।